देशको पछिल्लो अवस्थालाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुधबार विज्ञप्ति मार्फत चिन्ता व्यक्त गरेपछि मुलुकमा एक प्रकारको तरंग सिर्जना भएको छ। नयाँ वर्ष, दशैं लगायतका विशेष अवसर पारेर पूर्व राजाले सन्देश जारी गर्ने गरेको भए पनि बुधबार बिना कुनै सन्दर्भ पूर्व राजाको विज्ञप्ति सार्वजनिक भयो। पूर्व राजाको विज्ञप्तिमा उल्लेख गरिएका विषयले राजनीतिक वृत्तमा तहल्का नै मचियो। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा मन्त्रीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको मनोबल बढेको चर्चा गर्दै निगरानी हुनुपर्ने धारणा व्यक्त गरे। त्यति मात्र होइन, मन्त्रीहरूले राजदरबार हत्याकाण्डबारे पुनः छानबिन गर्नुपर्ने आवाज समेत उठाएका थिए। यसैबीच राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले पूर्व राजा शाहको विज्ञप्ति आइसकेपछि मन्त्री परिषदमा समेत यसबारे चर्चा हुनु र राजदरबार हत्याकाण्ड छानबिन गर्नुपर्ने भन्ने मन्त्रीहरूको अभिव्यक्तिलाई चोरको खुट्टा काट भन्दा उचाल्नुको संकेत भएको आरोप लगाएका छन्। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा उनीहरूले पूर्व राजाले देशको चिन्ता लिएर स्वतन्त्र अभिव्यक्ति दिँदा मन्त्री परिषदमा तहल्का मच्चिनु शंकाको विषय भएको बताए।
दरबारको सुरक्षा गर्न नसक्नेहरूको पनि छानबिन हुनुपर्छ र यो दरबार हत्याकाण्डको सुरक्षाको के अरे छानबिनको नाममा महाराज ज्ञानेन्द्रले राष्ट्रमाथि आएको सङ्कटको विरुद्ध अहिले बोल्दाखेरि महाराजलाई चाहिँ नि त्यस्तो बोल्न पाउँदैनन् भनेर चाहिँ उनको भावनालाई, उनको विचारलाई, उनको चाहिँ अभिव्यक्तिलाई चाहिँ निषेध गर्नका लागि यो चाहिँ षड्यन्त्रको रूपमा आएको हो र यो चाहिँ विदेशीहरूले लाए हराएको काम गर्नेहरूले यो त्यहाँ क्याबिनेटमा पनि त्यस्ता मान्छेहरू छन् जो नेपालको भाषा नै अब हिन्दी भाषा हुनुपर्छ भन्नेहरूले यस्तो कुरा उठाएको हुनाले उनीहरूको नियत के छ भन्ने कुरा हामीले जान्दछौँ।
महसुब सरकारको यो विज्ञप्तिले गर्दाखेरि आम नेपाली जनमानसमा देशमा अशान्त छाइरहेको बेलामा महसुब सरकारबाट यो विज्ञप्ति गर्दाखेरि अगुल्टोले हानेको कुकुर चट्याङ चर्किँदाखेरि चर्किन्छ भने जस्तै यो दलहरू पनि त्यही भएको हो। दलहरू आफैमा पनि एउटा चाहिँ राष्ट्रप्रति उत्तरदायी नभएको कारण र जनताप्रति उत्तरदायी नभएको कारण उनी आफैमा जो चोर छ उसैलाई सबैले चोर ठान्दछ।
राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य विवादको विषय नभएको भन्दै अन्य नागरिक सरह आफ्नो कुरा राख्न पाउने अधिकार रहेको बताए। उनीहरूले अहिलेको सत्ता र शक्तिमा रहेको राजनीतिक दलहरू विदेशीको इशारामा चलेको आरोप समेत लगाए।
के गर्यो मङ्गलले आफ्नै ढङ्गले होइन, अब उनीहरूको ढङ्ग छैन। अब राजाले चाहिँ विज्ञप्ति जारी गरेपछि अब हामी जेल जाने भयो। जति पनि सर्वसाधारण जनताहरू जेलभित्र छ नि, सेन्ट्रल जेल, नखु कारागार, भद्र कारागारमा छ होइन, दिल्ली बजार कारागारमा छ नि, 200-300 चोरलाई त्यहाँ जेलमा हालेछ। अब हामी करोडौँ भ्रष्टाचारी हो, हामीलाई पनि लगेर अब यिनीहरूले निकाले हामीले पनि हालिदिने हो कि भने उनीहरूले डरको कारणले गर्दाखेरि क्याबिनेटमा यस्तो हल्ला भएको जस्तो मलाई लाग्छ।
जसले विरोध गर्छन् उनीहरूको पृष्ठभूमि हेर्नुहोस्, उनीहरूले आफ्नो धर्म परित्याग गरेर क्रिस्चियन भएका छन् र हिन्दू धर्मको विरोध गर्नु र राजाको विरोध गर्नु उनीहरूलाई तलब दिएको छ। उनीहरूले तलब पचाउने काम मात्रै गरे हुन्।
अभियानले हिन्दू धर्मावलम्बीको एकमात्रै थलो नेपालको संस्कृतिमाथि प्रहार भइरहेको भन्दै यसको रक्षाका लागि सम्पूर्ण राष्ट्रभक्त जनता एक हुन आह्वान समेत गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।